गौतम बुद्ध चाहिँ इन्डिया जन्मिएको हुन्, भारतमा जन्मिएको हुन् भन्छ। आज मोदीजीले यो शब्द फिर्ता लिनुहुन्छ कि लिनुहुन्न? आज मोदीजीले साँच्चै नै दक्षिण एसियाको हिरो हो भने, सांस्कृतिक रूपले पनि र दक्षिण एसियाको साँच्चै नै राजनेता हो भने, सन्तोषजी म आज तपाईँको मिडिया त भन्न चाहन्छु, हिम्मत छ भने मिडियामा आएर बोल, मेरो अगाडि 100,000वटा क्यामेरा सेट गरेर। चुनावको चटारोमा छौँ होइन र?
ध्यान सबैको यता छ।
ध्यान यता छ जनताको। उहाँ यही बेलामा बुद्ध जयन्ती पर्नु।
के मोदीले वास्तवमा साँच्चै नै मित्रता कायम गर्न खोजेका हुन् त?
आज म एउटा गोप्य कुरा पोल खोल्न चाहन्छु। अहिले लुम्बिनीमा यत्रो सेक्युरिटी लिएर डाइरेक्ट आउनु भनेको एउटा हेपा प्रवृत्ति हो, एउटा मिचा प्रवृत्ति हो। परिवारवादमा फस्ने प्रचण्डभन्दा त जगन्नाथ ठिक छ नि त। आज राम्रा राम्रा कमान्डर सुप्रिमो थिए त प्रचण्ड सुप्रिमो बन्यो भने यहाँबाट बने सुप्रिमो। कुरा गर्नुहुन्छ तपाईँ। रेणुलाई अबको चितवन जनताले भोट जिताउनु भनेको सबभन्दा अपराधी, बाँडर मुरेको सबभन्दा अपराधी त्यो दिनको कमान्डर होइन, त्यो दिनका चितवनका जनता हुन् भन्ने बुद्ध हुन्छ। साँच्चै नै तपाईँ नेपाली हो भने आज आँट गर्नुहोस्, रेणु मात्र होइन, यस्ता नलायक नातावाद कृपावादमा जोडिएका नेतालाई नजिताउनुहोस्, बाकस नसात्नुहोस्, नसाथिदिनुहोस्। काठमाडौँको जनताले आज चेन्ज भएको अलिकति फरक मतलाई, अलिकति राम्रा हस्तीलाई तिम्रो इतिहास गोली मारा, तिम्रो दल गोली मारा, हामी फरक हाम्रो मान्छे ल्याउन सक्छौँ भनेर जो इतिहास दिन सक्यो आफैमा बेमिसाल मजा छ। परमदेशमा आएको सरकारले यो कुरालाई ओभरट्याक गर्न सक्दैन। सन्तोषजी
देउवाले केही यसलाई एक्सन लिन सक्दैनन्?
के एक्सन लिन सक्छन्? नाम मात्रै शेरबहादुर स्यालबहादुरले एक्सन लिन सक्छन्?
लरणजी, स्वागत छ हाम्रो मिडियामा।
हजुर नमस्कार, धन्यवाद।
स्थानीयको चुनाव सँगसँगै बिचमा मोदी आउनुभयो आज अचानक र करिब करिब अब सकेर जाँदै हुनुहुन्छ।
हजुर हजुर
त्यहाँ करिब करिब कार्यक्रम विभिन्न सम्पदाको शिलान्यास गर्नेदेखि लिएर दिवा भोज समकक्षी देउवासँग चाहिँ भेटवार्ता, परराष्ट्र मन्त्री नारायण खड्कासँग वार्ता र उहाँको सम्बोधन सँगसँगै उहाँ जाँदै हुनुहुन्छ 3-4 घन्टाको समयपछि।
हजुर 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 हजुर
तर उहाँ हेलिप्याडबाट आउनुभयो, उहाँ चाहिँ टिका टिप्पणी भयो, त्यहाँको चाहिँ भर्खर सुरु भएको भैरवा विमानस्थलमा किन आउनु सक्नु भएन भन्ने कुरा, त्यहाँ ल्याउन पाएको भएदेखि पर्यटकको हिसाबमा त राम्रो हुन्थ्यो भन्ने कुरा पनि विभिन्न मान्छेले गरे, त्यो गर्न सकिएन सायद भन्ने कुरा, किन भन्ने कुरा।
हजुर हजुर हो हो
अब यही बेला किन आउनुभयो त्यहाँ, एकदम व्यक्तिगत हिसाबमा त्यहाँबाट अन्त नगइकन फिर्केर जाने स्थिति आयो। अलिकति कुराकानी गरौँ न, नेपाल भारतको सम्बन्ध, मोदी अहिले त्यहाँ आउने र यही चुनावको चाहिँ आउने कारणलाई कसरी लियो, विश्लेषणात्मक कुराकानी गरौँ ल।
हजुर धन्यवाद। एकदम जनताले उत्सुकताजनक खोजिरहेको विषय यहाँले प्रश्न गरिदिनु भयो। विशेषतः आजको दिनसम्म यो शेरबहादुर देउवाको भन्दा अगाडि केपी शर्मा ओलीज्यूको मन्त्रित्वकालमा चाहिँ सरकारको कार्यकालमा चाहिँ अलिकति चिसोपन देखिन्थ्यो इन्डियासँग र नक्सा वाद विवाददेखि लिएर कूटनीतिक नियोग पनि निकै कमजोर अवस्थामा देखियो दक्षिणी छिमेकीसँग। अब अहिले हुन त पावरफुल प्रधानमन्त्री होइनन् शेरबहादुर देउवा। खास भन्नुहुन्छ भने लोकतान्त्रिक पद्धतिभित्र या प्रजातान्त्रिक या व्यवस्थापिकीय संसदीय प्रणालीभित्र एउटा अदालतको आदेशबाट आउने प्रधानमन्त्रीलाई बलियो मानिँदैन। चाहे टियुका राजनीतिक प्रोफेसर हुन्, चाहे विश्वका राजनीतिका मैहु मसिहा भन्नेहरू यो प्रश्नमा लाहानु चौधरीले भनेको कुरामा दम्म छैन भन्नुहुन्छ भने तपाईँले गरेको विश्लेषण र अध्ययन आजको दिनसम्म सबभन्दा कमजोर अवस्था हो नेपालको कन्टेन्ट्समा। होइन भने तपाईँ हामीले प्रजातान्त्रिक सिस्टमलाई आजदेखि त्यागौँ, होइन, इलेक्सन सिस्टमलाई त्यागौँ। जनताले यत्रो ठुलो ऋण बोकाएर, यत्रो सुरक्षा खटाएर, उल्लु बनाएर किन हामी व्यवस्थापिकीय संसदभित्र निर्वाचन प्रणालीभित्र आतङ्ककारी समेत बिल्ला लाएको नेकपा माओवादी केन्द्रलाई समेत किन आज यहाँ माओवादीलाई केन्द्र नभनौँ, त्यतिखेर केन्द्र थिएन, यो भ्रमका कुरा हुन्। त्यतिखेर तत्कालीन नेकपा माओवादी भनौँ न, विद्रोही नेकपा माओवादीलाई किन यहाँ ल्याइयो? यदि परमादेशबाट प्रधानमन्त्री लोकतन्त्रमा ल्याउनु थियो भने मेरो आफ्नो मैले पढेका हुन् त म साइन्सको स्टुडेन्ट हो, तर राजनीतिक विद्यार्थी भएको कारणले यो कमजोर मानिन्छ। अब आउँ प्रसङ्गमा मोदीको विषयमा। यतिखेर मोदी आउनु सायद आजको दिन बुद्ध जयन्ती नै बुद्ध जयन्तीको दिनमा आउनु एउटा राम्रो पक्ष पनि हो, प्लान हो यो।
त्यो बुद्ध जयन्तीको अवसर पाएर धेरै समयको प्लान हो।
हेर्नुहोस्, अर्को कुरो कूटनीतिक क्षेत्रभित्र एकदम कमजोर, ऊ पनि दक्षिण छिमेकसँग रहँदाको अवस्थामा सबभन्दा कमजोर कूटनीतिक क्षेत्र अहिले भएको हेर्नुहोस्, दुई तिहाई बहुमतीय उसमा र अहिलेको गठबन्धनभित्र। किनभने सबै गठबन्धनका नेताहरूको राजनीतिक छवि धलमलिएको राजनीतिक छवि न्यूनभन्दा जिरो लेभलमा गएको अवस्थामा मोदी आउनु एउटा एकदम उत्सुकताजनक, नेपालीभित्र उत्सुकता जागिरहेको बेला र कूटनीतिक क्षेत्र यस्तो कमजोर भए बेला मोदीजी आउनुभयो एउटा प्रसङ्ग मिलाएर बुद्ध जयन्तीको अवस्थामा। एक आज एउटा जबरजस्त मलाई भन्न मन लागेको विषय धेरै छन्, तर म मेन मेन विषय मात्रै जोड्न चाहेको छु यहाँको मिडियामा। आज मोदीजीले सम्बोधन गर्ने क्रममा एउटा विषय तपाईँ हामीले गम्भीर हेर्ने विषयहरू हो। जस्तै विश्वको मानचित्रभित्र हामीले जहिले पनि गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हुन् भनेर नकारात्मक इतिहास विश्वलाई ढोङ फोकिरहेको छ इन्डियाले भने, अर्को कुरो चाहिँ तपाईँको हो यहाँनिर भन्ने क्रममा एउटा म पोजिटिभ शब्द भन्न के चाहन्छु भने लाइनहरू हरफहरू त्यतिखेरको बुद्धकालीन राज्यहरू चाहिँ कर्नाटकासम्म थियो। आज एउटा जन्मेको गौतम बुद्धजी जन्मिनु भएको शुद्धोधनको इतिहास एक पुस्ता गाडी जाँदाखेरि जोडिँदाखेरि तपाईँको मात्र उहाँको सालनाल गाडिएको जन्मेको घर मात्र नेपालतिर छ सन्तोषजी, बाँकी कर्नाटकासम्म शाक्य वंश हुँदाखेरि चाहिँ 95 भाग भनौँ न, टोटल भागको 95% भाग चाहिँ इन्डिया कहाँ गएको छ। अरू त अरू बस्ती गाउँ समेत त्यहाँ छ, जो स्पेसल गाउँ थियो त्यतिखेर तत्कालीन। हेर्नुहोस् है, उहाँले ज्ञान लिनुभएका कुराहरू बिहार र तपाईँको उत्तर प्रदेशको मध्य भागमा जोडिएको भागमा भोजपुरा र अवध जोडिएको, अवधभाषीहरू जोडिएको ठाउँहरू छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो दाबी इतिहास गराउनको लागि जबरजस्त रूपमा गौतम बुद्ध चाहिँ इन्डिया जन्मिएको हुन्, भारतमा जन्मिएको हुन् भन्छ। आज मोदीजीले यो शब्द फिर्ता लिनुहुन्छ कि लिनुहुन्न? म यो
तर लिने अवस्था देखिँदैन नि, जब उहाँ यति धेरै खुसियालीका साथ आउनु भएको छ।
त्यही त लिने अवस्था देखिँदैन। किन लिने अवस्था देखिँदैन तपाईँ हामीले आँकडा गर्दैछौँ? किनभने नलायक कूटनीतिक नियोगका सबै भजाउनेहरू, सबै कमजोर टम शरणम गर्नेहरू कूटनीतिक क्षेत्रभित्र बसेको कारणले गर्दाखेरि उनले यो भन्ने आँट गर्दैनन् भन्ने तपाईँ हामीको आँकडा हो।
तर पहिला किन उनले यो के हिसाब भनेका थिए त इन्डियामा बुद्ध भन्ने कुरा, अहिले आएर फेरि आफै सबैले बराबर पर्छ।
होइन, नेपालमा त्यतिखेर प्रजातन्त्र नआउनुभन्दा अगाडि राणाहरूको कार्यकालमा र तपाईँको त्यतिखेर तत्काल जन्मिने त्यहाँको विज्ञहरू चाहिँ त्यो भाग अखण्ड भारतीय जम्मू कश्मीर जुन नारा थियो, स्लोगन थियो, त्यो स्लोगन अन्तर्गत त्यहाँको विज्ञहरूले चाहिँ लेखेका थिए। मेरो चाहिँ यहाँसम्म अध्ययन छ है, त्यतिखेर लेखेका थिए। तर इस्ट इन्डिया कम्पनीले इन्डियाको पाटै देखाएको थियो, उसले पनि त्यही नै एक्सेप्ट गर्यो। किनभने हामी अक्सफोर्ड युनिभर्सिटीको कल्चर हिस्ट्रीमा हेर्ने हो भने र तपाईँको रिलिजन्स हिस्ट्रीमा हेर्ने हो भने अक्सफोर्डले जहिले पनि मैले त्यो राखेको देख्छु। तर एकाध एकाध जो नेपाललाई भिजिट गर्ने पुराना तपाईँले 1939 के अरे सरी 39 25 19 47 49 67सम्म धेरैभन्दा धेरै 70सम्म 1970सम्मको इतिहासले तपाईँले हेर्नुहुन्छ भने इतिहासकारले लेखेको इस्ट इन्डिया कम्पनीको औँलामा गनिनेहरू मात्र लेखेका छन् कि गौतम बुद्ध नेपालको भूभागमा जन्मेका हुन्, जो नेपाल फरक देश थियो, हामीले जो कब्जा गर्न सकेनौँ त्यो भूभागलाई, त्यो भूभाग भर्जिन छ, कल्चरली पनि, हिस्ट्रिकली पनि, जियो स्ट्रक्चरको हिसाबले पनि भर्जिन छ भनेर भनेको छ। एकाध औँलामा गनिने 5 देखि 5 7 8 जना जबरजस्त लेखेका छन्। बाँकी टोटल हिस्ट्रियनहरू नेपाल इन्डियासँग प्रभावित हिस्ट्रियनहरू, अध्ययन्ताहरू, रिसर्चरहरूले चाहिँ गौतम बुद्ध नेपालमा के अरे इन्डियामा जन्मेको हुन् भन्दा रहेछन्। हेर्नुहोस्, मैले धेरै देखेँ। यति
मोदी आफूले नि भनेका थिए नि त्यो जबरजस्त पहिला।
हेर्नुहोस्, त्यो मात्र होइन, आज म तपाईँलाई आँटेर भनिदिन्छु, कोही माईका लालको हिम्मत छ भने आज थरुहट पाती र थारूहरूले अधिकार नपाउनु र एउटा 8 जिल्ला मधेसले पाउनुको कारण एउटा जबरजस्त आज उदाहरण दिइदिन्छु। हिम्मत गर, हिम्मत छ भने मिडियामा आएर बोल, हिम्मत छ भने मिडियामा आएर बोल, मेरो अगाडि सय हजारवटा क्यामेरा सेट गरेर। सुषमा स्वराजले त्यो दिन भनेकी हुन्, अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन थियो, हाम्रो पार्टीको अध्यक्ष रुक्मिणी चौधरीले सभासद हुनुहुन्थ्यो, जाँदाखेरि तपाईँको गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हुन् भन्दा हाम्रो रुक्मिणी चौधरीले चप्पल उठाएकी छिन् र प्रतिवाद गरेकी छिन्। त्यो दिन सुषमा स्वराजले माफी मागेकी छिन्। त्यो भिजुअल हिम्मत छ भने जी न्युजले र नेपालका मै हो भन्ने ठुला मिडियाले, भात खाने मिडियाहरूले भनोस्, लानु चौधरीले गलत बोलेको आज देखिएन।
तर मोदीले आज माफी माग्ने अवस्था देखिएन।
किन देखिएन भने परमदेशमा आएको सरकारले यो कुरालाई ओभरट्याक गर्न सक्दैन। सन्तोषजी
देउवाले केही यसलाई एक्सन लिन सक्दैनन्।
के एक्सन लिन सक्छन्? नाम मात्रै शेरबहादुर स्यालबहादुरले एक्सन लिन सक्छन्? आज प्रचण्ड जस्ता नक्कली कम्युनिस्टहरूले स्यालबहादुर बन्दाखेरि आज यो अवस्था आएको हो, बुझ्नुभयो? बाबुराम जस्ता नक्कली पिएचडीहरू अथवा त्यहीँबाट पिएचडी गराएका सीताराम येचुरी लेख्दाखेरि पिएचडी गराएर नेपाललाई जहिले पनि सुराकीको रूपमा प्रयोग गर्दाखेरि आज यो स्थितिका हो। हिम्मत गर नक्कली कम्युनिस्टहरू, हिम्मत गर। लहानु चौधरीको समुदायले दुईतिरबाट चोट खाएको छ, इन्डियातिरबाट चोट खाएको छ, काठमाडौँबाट पनि चोट खाएको छ। समर्थक भूभागमा रहेका त्यही मधेसवादी सम्प्रदायले पनि हामीलाई तपाईँको चोट हानेको छ। त्यसैले हामी प्रतिवाद गर्न जहिले पनि तयार रहन्छौँ। तर हामी आशा गर्छौँ काठमाडौँबाट, आशा गर्छौँ तपाईँको जसले सत्तामा बसिरहेछ, जुन समुदाय सम्प्रदाय बसिरहेछ त्योबाट जहिले पनि हन्टर खान्छ। त्यति मात्रै होइन, आज त महत्त्वपूर्ण यहाँले प्रश्न गरिराख्नु भएको छ मलाई। आज मोदीजीले साँच्चै नै दक्षिण एसियाको हिरो हो भने, सांस्कृतिक रूपले पनि र दक्षिण एसियाको साँच्चै नै राजनेता हो भने, सन्तोषजी म आज तपाईँको मिडिया त भन्न चाहन्छु, गौतम बुद्ध नेपाल जन्मे हुन् कि होइनन् भनेर आज आँट गर्न सकुन्। त्यही इन्डियाका 136 करोड जनताले प्रतिवाद गरून्, तर सत्य कुरामा बोल्न, सत्यमा टेकेर बोल्ने आँट गरून् त आज मोदीजीले।
जस्तै मोदी अनएक्सपेक्टेड र प्लानबद्ध आए, त्यहाँ लुम्बिनी नै यही दिनलाई समय पारेर आउनु र उनले चार चारवटा हेलिकप्टर चेन्ज गरेर आफ्नै देशबाट त बोर्डरको उसमा एउटा के विमानस्थलबाट आएर त्यहाँ हेलिकप्टरमा आए र फर्किनु पर्ने अवस्था।
हजुर हजुर,
एउटा कुनै एउटा चाहिँ रमाइलो गर्न साँच्चै बुद्धलाई मान्न भन्ने आएका त होइन, एउटा कुनै पनि योजना त लेखेर आएका भए यिनले केही त गरेको नेपालले।
नै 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 हो, यो बेला हामी नै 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 बस यस्तो बेलामा राम्रा र नराम्रा दुईटै कुरा हुन्छन् सन्तोषजी। हामी ठ्याक्कै चुनावको चटारोमा छौँ होइन र, ध्यान यता छ जनताको।
ध्यान सबैको यता छ।
उहाँ यही बेलामा बुद्ध जयन्ती पर्नु त्यो फेरि पोजिटिभ हो, यसलाई फेरि नेगेटिभ हामी लिँदैनौँ। यो बेला प्रसङ्ग पारेर आउनु सकारात्मक कुरा छ, सही म्यासेज छ, टुरिज्म क्षेत्रको लागि पनि यो राम्रो छ, विश्वलाई एउटा म्यासेज गएकै हो होइन। कोरोना ल है नेपालमा चाहिँ राम्रो छ, इन्डियाकै प्रधानमन्त्रीज्यू यत्रो शक्तिशाली राष्ट्रको प्रधानमन्त्रीज्यू त्यहाँ ल्याउनु हुनु, लुम्बिनीमा जानु राम्रो छ भने ठिक छ।
भारतीय सेनाबाटै आएछन् नि,
यहाँ सुन्नुहोस्, नै नै यो बेला त अब यहाँको सेक्युरिटी नमिल्ने क्रममा यत्रो हामी म्यादी प्रहरी भर्ना गरेर तपाईँको सेक्युरिटीको जिम्मा लाउँदैछ, राज्यले गर्दैछ, व्यवस्थापन गर्दैछ भने अहिले आफ्नै सेना लिएर आउनु स्वाभाविक कुरा हेर्नुहोस् है, यसलाई फेरि नर्मल लिँदैन।
सेनाको हेलिकप्टरबाट।
तर एउटा कुरा प्रश्न के हो भने यत्रो सेक्युरिटीभित्र एउटा मेयरमा उठ्ने एउटा सामान्य सिस्टमको न्युक्लियर पावरभित्र उठ्ने सदस्यको समेत नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीसँग जिम्मेवारी हुँदा हुँदै सिधै भारतीय सेना लिएर ल्याउनु हुनु पनि यो आफैमा अलिकति गलत हो है। फेरि यो किन यो गलत हो?
गलतै हो
किनभने मिचाइ प्रवृत्ति पनि हो।
यो मिच्याई प्रवृत्ति हो अथवा के?
किनभने म इन्डियाको धेरै डिप्लोमेटलाई म भन्छु, अग्रज, कुनै पनि देश आफ्नो देश सुरक्षाको लागि कमजोर हुँदैन। तपाईँहरूको नेपाल भले अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूले सानो देश देखेर कमजोर देखिराख्नु भएको छ, तर म गर्वका साथ भन्छु सायद नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना म्यादीमा थपिनुभएका र गृह मन्त्रालयले लगायत रक्षा मन्त्रालयले लगायत जिम्मा लिएको र सुरक्षा गरेको कमजोर सायद थिएन। यो हुँदैन पनि। किन हुँदैन? म आफै तपाईँको यस्तो एक्लै एक्लै मेरो छोरा लिएर र एउटा कार्यकर्ता लिएर म गाडीमा घुमेँ नि त एक्लै, मैले आभास पाएँ त, महसुस गरेँ नि त कि सेक्युरिटी कति टाइट रहेछ, सेक्युरिटी कमजोर थिएन। म विशेष नारायण प्रधान के अरे गृहमन्त्रीले ज्यूलाई भन्दा पनि टिम, वर्क टिम जो थियो नि, सेक्युरिटीको जिम्मा लिने, सुरक्षाको जिम्मा लिने जो वर्क टिमहरू थियो नि, त्यो वर्क टिम विशेष धन्यवाद दिन चाहन्छु। किन म मेरो जेठो छोरा र एउटा कार्यकर्ता लिएर दुईजना व्यक्ति लिएर हिँड्दाखेरि म महसुस गरेँ क्या त्यो दिन कहीँ पनि कमजोरी भेटाएन। तर आज मोदीज्यूले यत्रो सुरक्षा व्यवस्था कडा गरेको बेलामा सेनालाई लिएर आउनु होइन, यो चाहिँ अलिकति हामीलाई मिचाइ प्रवृत्ति, अलिक होच्याइ प्रवृत्ति चाहिँ गर्नुभएको हो।
तर नेपाल सरकारले एउटा चाहिँ कम्युनिकेसन यसो गर्दा हुन्छ भनेर कुनै किसिमको सल्लाह र यताको कुरा त भनेर आफ्नो कुरा राख्न सक्दो रहेछ होइन नेपाल सरकारले?
हजुर, सक्दैन रहेछ भन्ने कुरा देख्यो।
मोदी एक जुन हिसाबले आफ्नै हिसाबले आइरहेछन् नि, उनले जे भन्यो नि त्यही हिसाबले आएका छन्।
हजुर हजुर, यो चाहिँ सक्दैन रहेछ, हैसियत रहेनछ भन्ने कुरा बुझ्छ क्या, हैसियत रहेनछ। हाम्रो राजदूतको पनि तपाईँको दिल्लीमा चाहिँ हैसियत रहेनछ, उहाँले चाहिँ सानै राष्ट्रको कूटनीतिक क्षेत्र एउटा पिक टावरको रूपमा उहाँ काम गर्नुहुन्छ राज्यको, उहाँले चाहिँ राख्न सक्नु भएन या कन्भिन्स गर्न सकिनु भएन या उहाँले विश्वस्त दिलाउन सक्नु भएन। हाम्रो परराष्ट्र मन्त्रालयले सकेन, रक्षा मन्त्रालयले सकेन, गृह मन्त्रालयले सक्दैन रहेछ भन्ने कुरा हामी महसुस गर्छौँ सन्तोषजी यस मानेमा। तर म भन्न चाहन्छु, म थप भन्न चाहन्छु, इन्डियन या विश्वको कुनै पनि डिप्लोमेसीलाई तपाईँहरू ठुलो राष्ट्र भए पनि, हाम्रो सानो राष्ट्र भए पनि आफ्नो देशको निम्ति सेक्युरिटीको लागि कमजोर हुँदैन त्यो राष्ट्रको सेक्युरिटी फोर्सहरू।
म विश्वस्त दिलाउन चाहन्छु सबलाई, किनभने आफ्नो हो विश्वको रूपमा लड्न नसक्ला अथवा कमजोर रहला हतियारको रूपमा या मेन पावरको रूपमा कमजोर रहला सन्तोषजी, आफ्नो देश सेक्युरिटीको लागि कमजोर रहँदैन, किन हामी विद्रोही पार्टीमा लडेर अनुभव गरेर आएको व्यक्ति हो। के हाम्रो त्यतिखेरको सेक्युरिटी कडा थियो थिएन, कमजोर थियो थिएन? हेर्नुहोस्
जस्तै मोदी उनको कार्यक्रममा प्रायः नेपालमा अलिक फ्यामिलियर भएर आएको देखिन्छ। जस्तै योभन्दा अगाडि काठमाडौँमा बाहिर उभिएर हाई हेलो गरेको जनतासँग यहाँ पनि आनन्दले आएको आइराख्ने मन गरिराखेको देखिन्छ।
नै हो उहाँ प्रायः जसो नै नै एउटा
यो के मोदीले वास्तवमा साँच्चै नै मित्रता कायम गर्न खोजेका हुन् त?
आज म एउटा गोप्य कुरा पोल खोल्न चाहन्छु। उहाँलाई कुनै प्रसङ्गमा म एकदम आट्टेको बेला राजनीतिकमा एकदम तपाईँको यस्तो गरिबी अवस्थामा थिएँ, मेरो जेठो छोरो भर्खर जन्मेको थियो, माओवादीको विरुद्धमा गरेका क्रिया र केन्द्रीय पार्टीले गरेको विरुद्धमा जाम भने समेत मलाई किल गरिदिने सक्ने अवस्था थियो। त्यो बेलामा मैले मोदीजीलाई पशुपतिमा भेटेर उहाँ मुख्यमन्त्री सायद जित्नु भएको थिएन, संसदमा हुनुहुन्थ्यो, त्यो बेलाको अवस्था मैले कुरा गर्दैछु। मैले 208 को कुरा गर्दैछु, 2008 को कुरा गर्दैछु, सन् 2008 सालको मैले कुरा गर्दैछु, अहिले 2021 छ उहाँको एडी। अनि उहाँलाई मैले 5-6 जना सेक्युरिटी लिएर एउटा नेपाली केटो जो उहाँको धर्मपुत्र छ, उहाँलाई लिएर मैले वीर हस्पिटलको ओभर ब्रिज पुलमा मैले भेटाएको छु। ओभर ब्रिज पुलमा वीर हस्पिटलको मातिर हिँडेको थिएँ, तर मेरो लिस्ट किन, मेरो लिस्ट अहिलेदेखि होइन, धेरै अन्तर्राष्ट्रिय एजेन्सीसँग मेरो लिस्ट थियो, किन म माओवादी विद्रोहीको टप लेभलमा थिएँ। तर यहाँका बकम फुस्क्याहरू चाहिँ थाहा पाएनन्। त्यो कुरा लुकाएको प्रचण्ड र बाबुरामलाई पनि कि लाहानु चौधरी हाम्रो पार्टीको कुन पावरभित्र थियो र कहाँ थियो, हामीले कुन स्थानमा राखेका थियौँ भनेर त्यो चाहिँ जनतासँग लुकाएको आज लुकाउनको बजाय भोग्दैछ प्रचण्डले। बुझिराख ठेउके माओवादीहरू, यो पनि म भन्छु। त्यो दिन उनलाई थाहा थियो, एजेन्सीलाई धेरैले मेरो फोटो थियो र म कुन ठाउँबाट आएका थिएँ सबले जानकार थियो। मोदी 6 जना लिएर र नेपाली केटा लिएर भेटेपछि मलाई उहाँले यही शब्द भन्नुभयो, ए चौधरी बेटा, चौधरी, ए लाहानु चौधरी इधर आ बेटा, मुझे पहिचाना नहीं तुझे भनेछन्, यही शब्द भनेछ है उहाँ। अनि मैले त्यो अनुहार देखे जस्तो, कता कता पार्लियामेन्टमा देखे जस्तो र लाहानु चौधरी यही हो भनेर हुबाहु बोलाउनु र भन्नु मैले अलिकति, किनभने बेला बेला मलाई प्रचण्ड र बाबुरामको एउटा ग्याङ कस्तो थियो माओवादीमा भने हाइजेक गराइदिने ग्याङ थियो कि, किन लक्ष्मण थारूलाई पटक पटक हाइजेक गराएछन्, नागरिकता खोसेछन् हेर्नुहोस् जुगुरीमा, चितवनको चोर के सरी नवलपरासीको चोर मारानिर गायब बनाएका छन्। त्यो गरेको व्यक्ति अहिले पार्टी बाहिर पनि छन्, भित्र पनि छन् हेर्नुहोस् है। गराउने ग्याङहरू सेनासँग पनि मिलेका थिए त्यतिखेर, व्यक्तिको नाउँ नभनौँ, त्यो के अरे यो संयोजन गरेको सेनाभित्र गएका छन् अहिले त्यो व्यक्तिहरू, म नाउँ चिन्छु। त्यो मेरो विरुद्ध क्लिक गरे भने मैले क्लिक गरिदिन्छु त्यो दिनमा, त्यो दिन म क्लिक गरिदिन्छु र तिनलाई गाह्रो पनि पर्छ राजनीतिक रूपमा। ती व्यक्तिहरू र त्यस्तो गराउँथ्यो। मैले पटक पटक लक्ष्मण थारूलाई बचाउने क्रममा त्यो व्यक्ति मैले चिनेको छु हेर्नुहोस् है। गराउँछन् भनेर म डरले चाहिँ म गइनँ। तपाईँले फ्यामिलीहरूको कुरा उठाउने क्रममा मैले भनेको छु, पटक पटक मोदी यस्तो रूपमा पनि आउनु भएको मैले देखेको छु। अब अहिले त प्रधानमन्त्री बनेपछि सेक्युरिटी लिएर आउनु स्वाभाविक कुरा हेर्नुहोस्।
स्वाभाविकै हो।
उहाँ त्यतिखेर संसद हुनुहुन्थ्यो, उहाँको पिए पनि म मेरो नजिक पनि भएको थियो, कनेक्सन पनि भएको थियो, कुरा पनि भएको थियो, किन म बाबुराम लबिङको नजिकबाट म राजनीति गरेको थिएँ, त्यही कारण कनेक्सन पनि भएको थियो। धेरैजनाको भिजिटिङ कार्ड पनि मसँग छ तत्कालीन त्यतिखेर श्रीलङ्काको लिट्टेसँग अगेन्स्टमा लागेका सांसदहरू र यिनीहरूको। खैर त्यो कुरा छोडिदिउँ। अब आयो लुम्बिनी प्रसङ्गमा। अहिले लुम्बिनीमा यत्रो सेक्युरिटी लिएर डाइरेक्ट आउनु भनेको एउटा हेपा प्रवृत्ति हो, एउटा मिचा प्रवृत्ति हो। अर्को कुरा हाम्रो कुटनीतिक क्षेत्र एकदम अति कमजोर छ, हाम्रो कुराहरू दिल्लीले सिक्को पनि पट्याउँदैन भन्ने कुरा नेपाली दाजुभाइहरूले बुझ्नुपर्ने हुन्छ। किन पट्याउँदैन, के का लागि पट्याउँदैन त? उनको माना दाना नखाउन्जेलसम्म, उनको दासत्व नचुकाउन्जेलसम्म कोही पनि कसैको जिरो हैसियतमा छन्, कसैको प्रधानमन्त्री बनेको अवस्था छैन। हो यो भनिराख्दाखेरि पख त यही बोल्दा बोल्दै मर्छस्, बरु त त्यहाँ पुग्दैनस् भन्छन् नेपालीहरू र भन्लान् तिनका मतियारहरू भने लानु चौधरी किसानको छोरा किसान भएर म मर्दिन चाहन्छु के, मलाई त्यो रहर पनि छैन। तर नेपालमा रहेका गलत कुराको पर्दाफास गर्न चाहिँ म हिम्मत छ भने आउन्। म यतिकै 10 वर्ष बुवा आमालाई पाल्ने जागिर छोडेर गएको छैन त्यो ठाउँमा, अलरेडी म पनि क्यापेबल छु, तर मलाई मार्नु भनेको सबभन्दा कायर हो। यही प्रसङ्ग कोट्याउँदाखेरि मेरो विरुद्धमा आउनु र मलाई मार्नु भनेको नेपालको लागि होइन, विश्वको लागि सबभन्दा कायर व्यक्तिले हान्छ। हिम्मत छ भने टेर्छेर आउनुपर्छ अगाडि इन फ्रन्टमा। हामी युद्धमा यो सिकेका छौँ। त्यसै कारणले मैले भन्न खोजेँ, आज भन्लान् के ठुलो कुरा गर्छस्, हाम्रो प्रधानमन्त्रीले यो भनिस् त्यो भनिस्, आज यसमा जालस भन्लान्।
मैले भन्न खोजेँ, मैले खोजेको यति हो कि मेरो विपक्षी शासनभार चलाउने आए पनि देशको लागि मूल्य चाहियो क्या, मूली जो हुन्छ नि, ठाम चाहिन्छ नि, त्यो ठाम बलियो हुनुपर्छ भन्ने कुरा।
त्यसमा देउबाले आज मोदीबाट के फाइदा लिन सक्छन्? केही फाइदा भयो देशका लागि?
केही पनि फाइदा हुन्न उनलाई बिग्रिएको तपाईँको कुटनीतिक क्षेत्रलाई सुधार भयो भनेर एउटा जस पाउनको लागि एउटा काम लाग्छ उहाँलाई। अर्को के हुन्छ भने सन्तोषजी, तत्कालीन परमादेशबाट आएको मन्त्रीलाई पनि उसले टेरेको थिएन क्या अदालतबाट, किनभने ऊ आफूलाई ठुलो लोकतन्त्रको देश भन्छ इन्डियाले, तर उहाँ जबरजस्ती डाँकै आए पनि लोकतान्त्रिक पद्धतिले लडेर भिरेर पार्लियामेन्टमा आउने देश हो नि त त्यो। त्यस कारणले गर्दाखेरि उहाँको अब आउने 8 मङ्सिर 8 महिना छ, 8 महिनामा फेरि काङ्ग्रेस 2/3 बहुमत लाउनको लागि भिख माग्नलाई उहाँले राम्रो बनाउन सक्नुहुन्छ एक। अर्को कुरो मोदीजीले उहाँसँग एउटा कुरा माग्न सक्नुहुन्छ, त्यो कुरा हो हिन्दू राज्य र राजतन्त्रको लागि चाहिँ तपाईँ पोजिटिभ भए मात्रै तपाईँ नेपाली कङ्ग्रेस अर्को उसमा आउँछ भनेर मात्रै तपाईँको सम्झौता हुनेवाला छ। किनभने शेरबहादुर देउवा भनेको क्रिस्चियन लबीका मान्छे हुन् र उनी सिआइएहरूको पेटेन्ट पर्सन हुन्। त्यस कारणले गर्दाखेरि यो कुरालाई अलिकति उनले भारतीयवाद बनाउनलाई माहौल बन्छ भन्ने मात्रै हो सन्तोषजी, अरू केही पनि होइन, अरू केही पनि हुनेवाला छैन।
केही हुँदैन। त्यसो यो कुरा सँगसँगै अलिकति कुरा जोडौँ हामी स्थानीय चुनावमा
हजुर
चर्चित रह्यो विभिन्न महानगरपालिका सँगसँगै विभिन्न ठाउँका चुनावका परिणामहरू आइरहेछन्, जसमा सुरुवाती गरौँ काठमाडौँकै महानगरबाट सुरु गरौँ।
हजुर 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 हजुर
मान्छेले सोचेका थिएनन् त्यहाँ चाहिँ नै नातावाद के बादको विभिन्न टिकट टिप्पणी र आरोप लागे पनि सिर्जना सिंह आफ्नो विभिन्न इमान्दारिता भद्रताबाट अगाडि बढिन्। केशव विस्तारका विभिन्न कन्ट्रोभर्सीहरू आए, त्यो कुरा पनि छँदैछ र उहाँहरू दुवैजना जित्छौँ भनेर अगाडि बढेका मान्छे, तर दुवैजनालाई पछार्दै अहिले डबलभन्दा बढी मतले स्वतन्त्रबाट उठेका बालेन शाह, ऱ्यापर, गायक सबैको ढुकढुकिया भएर ऊ अहिले त्यसरी अगाडि बढेका छन्।
हजुर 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 हो हजुर
मतन्त्र बढाएको बढाएको छैन अगाडि बढ्ने क्रममा, बा जित्ने पो हो कि भन्ने कुरामा ऊ अघि बढे।
हजुर
केशव स्थापित र सिर्जनाको चाहिँ मुटुको ढुकढुकी अब ठाउँमा छैन यति बेला।
हजुर।
के भइरहेछ काठमाडौँमा नेपालको राजनीति अथवा नेता जनताले के सोच्दैछन् अहिले?
यो अलिकति यो नै यो अलिकति काठमाडौँको एकदम मुटु भनौँ न, देश चलाउने ठाउँको महानगरपालिकामा बालेन शाह जस्ता नयाँ युवा स्वतन्त्र, ऊ पनि स्वतन्त्रबाट आएर जित्दिनु भयो भने तपाईँ हामी नेपाली जनताले यो बुझ्नुपर्छ र विश्वमा यो म्यासेज जान्छ कि राजनीति गर्नलाई दलीय प्रथा चाहिँदैन अथवा दलहरू कहाँनिर चुकेका छन् र या दलभित्र लागेका नलायक युवाहरू कहाँ चुकेका छन् भन्ने एउटा ठुलो झापर हुन्छ। र लोकतन्त्र प्रजातन्त्रको दुहाई कराइराख्नेहरू कति नलायक रहेछन् र लोकतन्त्र प्रजातन्त्रमा पनि स्वतन्त्र मान्यताहरू रहन्छन् र जनताहरू चाहेको दिनमा कसलाई फ्याल्न सक्छन् र कसलाई ल्याउन सक्छन् भन्ने एउटा डरो म्यासेज जान्छ। र सँगसँगै अब नयाँ आउने पिँढीलाई म पनि भन्छु, नयाँ लोकतन्त्र प्रजातन्त्रको लागि र साँच्चै नै नेपाल र नेपाली र देशलाई सबैलाई मिलाएर जान सक्ने एउटा नयाँ वैकल्पिक शक्तिको आवश्यकता निर्माण हुन जाँदैछ र आवश्यकता छ, जनताले खोजिरहेछन् र जनताले बनाउने रहेछन्। त्यो शक्तिलाई पनि जनताको मतबाट तयार हुँदो रहेछ भन्ने ठुलो म्यासेज। र आजको दिनसम्म 2007 साल क्रान्तिको कुरा वकल्नेहरू विरासत, जातीयवाद र नातावाद, कृपावाद र तपाईँको धार्मिकवादमा टेक्नेहरूलाई झापर दिन सक्छ। एउटा खुला प्रजातन्त्रको रूपमा एउटा विरासत थाम्नेहरूलाई झापर जान्छ भन्ने कुरा म्यासेज दिन जान्छ। र आफूलाई कहिले पनि मार्क्सवाद लेनिनवाद भनेर नठाक्नेहरू र पुरातनवादी राजतन्त्रको वकालत गरेर र आफू त्यो ठाउँ अध्यक्ष नपाएपछि राजतन्त्र आजदेखि केही पनि होइन भन्ने एक थरीका रापरवा मूल्य र मान्यता बोकेका नक्कली रापरवा बोकेकाहरूको लागि पनि बालेन शाह जस्ता नयाँ युवा एउटा सामान्यतया राजनीतिकमा नलागेका ऱ्यापर गायकले पनि जनताको मत र त्यो ठाउँमा नलायक दलीय प्रथालाई पनि ओभरट्याक गर्न सक्ने नयाँ युवा शक्तिहरू जन्मिँदै रहेछन् भन्ने कुरा म्यासेज जान्छ। हजुर,
जस्तै केशव स्थापित भनेका एमालेका इतिहास भएका पहिला पूर्व टेस्ट दुई दुई पटक मेयर भइसकेका, योभन्दा अगाडि टेस्टेड व्यक्ति मानियो, एमाले पत्याएर फेरि दिनु भनेको ठुलो कुरो मानियो, तर उनका अभिव्यक्तिले गर्दा चर्चा पनि आए, उनलाई विभिन्न आरोप प्रत्यारोप भइरहेको छ।
एकदमै एकदमै। र उनी व्यवहारिक नेता पनि हुन्। हजुर, ठुलो कुरा। हजुर हजुर
ऊ आफूले म आरोप लाग्ने मान्छे नै हो, केशव स्थापितको सिनोनियम उडे भन्ने।
हो हजुर।
तर अहिले आएर सोचे जस्तो भएन उनीहरूको मुख ओठ्यालो सुको बलेन शाहले गर्दा।
हो नै अलिकति नै अलिकति यो कुरा बुझ्नुपर्छ। म व्यक्तिगत केशव स्थापितलाई भन्दा म केशव स्थापितज्यूको माओपार्टीलाई म अलिकति प्रश्न चिन्ह खडा गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँको केपी शर्मा ओलीज्यूको र बिचमा नेकपा एमालेहरूको 2/3 बहुमत ल्याएर जनतालाई जो लट्याए, जो मतलाई आफ्नो व्यक्तिगत चरित्र माधव कुमार नेपाल जस्ता नलायक, बुझ्नुभयो, झलनाथ खनाल जस्ता नलायक, केपी ओली जस्ता नलायक
माधव नेपाल त चोरको अस्ति खाएन नि त, उस्तै पनि कुटाइ खान्थ्यो त्यहाँ होइन, त्यो भोग्दै थिएन त,
हो, गुटाइ खान्थे, चोर पनि भने होइन। त्यसपछि गएर प्रचण्ड जस्ता नलायक, बाबुराम भट्टराई जस्ता नलायक, कमल थापा जस्ता नलायक, नेपाली काङ्ग्रेसको कुरै गर्नुहोस् ती नलायक, प्रजातन्त्रको कुरा गरेर नठाक्ने नलायकहरूको बिचमा र यिनीहरूको अपवित्र गठबन्धन, अनैतिक चरित्रका बानी र त्यसपछि गएर मलाई जन्म भएकै नेता बन्नलाई र जनतालाई उल्लु बनाएर जहिले पनि सट्टा बस्नलाई भनिएकाहरूलाई चाहिँ तपाईँको त्यो असर केशव स्थापितज्यू जस्तो व्यवहारिक र तपाईँको काममा मात्रै काम गरेर आफ्नो माम र दामको, आफ्नो परिश्रमको र आफ्नो कर्तव्यनिष्ठको बखान गर्ने नेतालाई असर पर्यो कि परेन? मैले यहाँ जोड्न खोजेको हो, डाइरेक्ट पर्यो।
डाइरेक्ट पऱ्यो होइन।
केशव स्थापितलाई होइन, केशव स्थापितलाई होइन, केशव स्थापितजीले यो बुझ्नु पर्यो, सिर्जनाजीले यो बुझ्नु पर्यो कि डलदेखि अथवा एउटा दलले जनताको जनमत लट्याउँदाखेरिको असर एउटा सही व्यक्तिमा कतिको असर पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ क्या।
तर सिर्जना त एक अटोमेटिक आएको नि, बिचमा राजनीतिक इतिहास लामो थिएन, तर उहाँको
हो हो हो। तर केशव स्थापित जस्तो एउटा दुई दुईचोटि मेयर भएका र काठमाडौँलाई राम्रो गरी उदाहरण छवि बनाएका पात्र त हुन् नि नेता त उछिट्याउनलाई हो।
तर अहिले बलेन शाहले त उछिट्याउनु लाग्यो नि त,
यो दलहरूले जहिले पनि नेपाली जनतालाई भेडा बाख्रा गाई गोरु सरह गन्धको वजाई एउटा सही व्यक्तिको पपुलरमा असर पर्यो भन्ने मैले भन्न खोजेको हो सन्तोषजी।
भनेपछि बलेन शाह जस्ता व्यक्तिको आवश्यकता परेको हो। अब
जनताले रोजे कि तिमी भन्दा अरू पनि छन् भनेर जनताले मत जाहेर गरे नि त। यो दल प्रथामा आउने
के जेल नेल राजनीति गरेर लाग्नै पर्छ भन्ने छैन नेपालमा। अब
अब जेल नेल खानेलाई त खुद हामी जस्ता जेल नेल खानेलाई दलकै मान्छेलाई तपाईँको दलकै जसको निम्ति परिवार मरे, हाम्रो सबै नेपाली जनताको आहुति रगत बगे लट्याएपछि जेल नेल नखानेहरू, पैसा दिनेहरू, दलाल दुनियाँ माफियाहरूलाई ल्याएपछि, चोर डाँकाहरूलाई मन्त्री ल्याएपछि जनताले त्यसो भए ठिकै छ, तिमीले तिम्रै जेल नेल खानेकालाई इतिहास बोकेकालाई मनार्थ गर्न सक्दैनौ, दिन सक्दैनौ भने हाम्रामा पनि राम्रा राम्रा व्यक्ति छन्, छवि भएका व्यक्तिलाई बरु पठाउँछौँ नि त भनेर जनताले मत जाहेर गरे। काठमाडौँमा नेपालका सबै जनताले आज बलेन शाहलाई जिताउने र काठमाडौँको जनताले मत जाहेर गरेको चोर डाँका मन्त्रीलाई स्वीकार्ने नेपाली जनताहरूलाई बलेन शाह जित्दाखेरि आज रेणुलाई प्रसङ्ग आयो, रेणु जस्तालाई मात्रै देख्नेहरू जनतालाई झापा हानेको हो काठमाडौँको जनताहरूले। म त काठमाडौँको जनतालाई आज चेन्ज भएको अलिकति फरक मतलाई, अलिकति राम्रा हस्तीलाई तिम्रो इतिहास गोली मारा, तिम्रो दल गोली मारा, हामी फरक हाम्रो मान्छे ल्याउन सक्छौँ भनेर जो इतिहास दिन सक्यो आफैमा बेमिसाल मजा छ। लोकतन्त्र प्रजातन्त्रको बेमिसाल ब्युटिनेस पावर काठमाडौँको जनताले दिएको हुन्। यति मात्र होइन, 337वटा स्थानीय निकायहरू छन्, 337वटा निकायका जनतालाई म्यासेज गर्न खोजेका हुन्, खबरदारी गर्न खोजेका हुन्। सन्तोषजी हेर्नुहोस्,
भनेपछि बलेन शाह एउटा उदाहरणीय व्यक्ति हुँदैछन्।
उदाहरण यहाँको जनताले उदाहरण व्यक्ति रोज्दैछन् कि तिम्रो दलमा हाम्रा आहुति बगाएका रगत बगेका व्यक्तिलाई मूल्य र मान्यता भएन भने तिमी आफै लट्यायो, माफिया र दुनियाँलाई ल्यायो, ठेकदारलाई चुनाव चिन्ह दियो र मेयर उपमेयर अध्यक्ष सदस्य जितायो भने यो समाजमा कहलिएका राम्रा व्यक्ति पनि हाम्रा छन्, राम्रा व्यक्ति हाम्रा हुन्, हामीले जिताउँछौँ भनेर जुन उदाहरण दिए, यो 337वटामा रहेका जनताले आजदेखि पाठ सिक, लानु चौधरीले कराउनु नपरोस्, सधैँ कराउँछस् भन्नुहुन्छ, तिमी सुध्र, लानु चौधरीले मिडियामा कराउँदै कराउँदैन। तिम्रो बानी आजदेखि सुधार कि राष्ट्र र राष्ट्रियता र जनताको लागि कस्ता व्यक्ति र चरित्र चाहिँदो रहेछ। महँगो चुनावलाई नकारमा बदलिनु पर्दैन, राम्रो काममा उपयोग गर्नुपर्छ, हाम्रो भोट राम्रो काममा जाओस्, राम्रो व्यक्तिमा जाओस् भनेर काठमाडौँको जनताले रोजेको हुन् सन्तोषजी।
यो उदाहरणीय छ।
तर नेता यति अब म जोड्न चाहन्छु, यति धेरै लिस्सो लागेर बसेका छन् कि राज्य संयन्त्र सत्ता नै देउबा 2 दिनदेखि लिएर गएर भरतपुरमा बस्नु, जगन्नाथ पौडेललाई फिर्ता ल्याउने प्रयास गर्नु, धाक धम्की प्रलोभन विभिन्न भए, तपाईँ हाम्रो बिचमा भेट भएन, यही कुरा त्यति बेलादेखि कुरा गर्छु म।
हजुर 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 दिनु हो। हजुर
जति गरे पनि गृहमन्त्रीदेखि गए नि खाँडसम्म।
गएँ एक नै म वहीँ थिएँ, म गएको थिएँ, म हेरेँ, एक रात बसेको छु त्यहाँ।
ओ प्रचण्ड आफैले देश दुर्घटना जान्छ रेणुले नजिताए भन्नुभयो, तर रेणुले जित्ने सम्भावना कम छ, तर अन्तिम जसरी पनि जिताउने भन्ने उनको प्लान हुनसक्छ है।
यिनीहरूको गति हेर्नलाई
योभन्दा अगाडि पनि त्यो भएको हो नि भर्खर।
नै आज म भन्छु साँच्चै नै आज नेपाली जनतालाई म एउटा आह्वान गर्न चाहन्छु, कर्मचारी, प्रहरी प्रशासन, मिलिट्री प्रशासन, तपाईहरू 3 करोड जनताको भट्टा खाइराख्नु भएको छ, तपाईँको छोराछोरी महँगा स्कुलमा पढाइराख्नु भएको छ, नेपाली तलब खाएर अमेरिकामा बस्ने समेत कहाँबाट लालबहादुर पण्डितले त्यो दिन ब्रेक गरिदिनु भयो, यति समेत नलायक काम गर्नुभएको छ।
तपाईँ के बुझ्नु भएको छ?
आज साँच्चै तपाईँ नेपाल र नेपाली तपाईँ सेवक हो, आत्मामा छातीमा हात राखेर आज भन्नुहोस्, तपाईँको बुढा आमा बुवालाई नेपाली जनताले सिटामोल पाएको छैन, तपाईँको बुवा आमालाई फ्रीमा उपचार हुँदैछ। नेपाली सेना, प्रहरी, सशस्त्र नेपाल कर्मचारी लगायत नेपाली जनताले फ्रीमा स्वास्थ्य उपचार पाइरहेको छैन, तर तपाईँको आमा बुवालाई तपाईँको महँगा स्कुल पढ्ने छोराछोरीले व्यवस्थापन गरिरहेछ नेपाली जनताले भने साँच्चै नै तपाईँ नेपाली हो भने आज आँट गर्नुहोस्। रेणु मात्र होइन, यस्ता नलायक नाताबाट कृपाबाटमा जोडिएका नेतालाई नजिताउनुहोस्, बाकस नसात्नुहोस्, नसाथी दिनुहोस्, आजदेखि आँट गर्नुहोस्। त्यो दिन पनि तपाईँको सही मूल्याङ्कन गर्ने पुस्ता आउँदैछ। तपाईँ हाम्रो विरोधी भए पनि तपाईँ राम्रो काम गरेर राज्यलाई ठेक्दै हुनुहुन्छ भने दण्ड सजाय गर्ने मात्र होइन, राज्य जनतालाई सही परिणामको उपज र तपाईँको जनतालाई राम्रो कुरा गरिस् भनेर जेलमा कोच्ने मात्र होइन, राम्रो परिणाम देश र जनताको अगाडि उभ्याउन सक्ने, प्रमाण दिन सक्ने पनि राज्य अवधारणा र हामी आउँदैछौँ।
जस्तै योभन्दा अगाडि पनि भरतपुरमा रेणु दाहाल जिताउनलाई मत च्यातेको कुरा त रेणुले आफै स्वीकारिन्, यो कुरा दुःख थियो, यो कुरा दुःख थियो भनेर स्वीकारिन्।
त्यो पुस्ता आउँदैछौँ हामी। सातवटा पेटी मात्रै च्यातेको स्वीकार्य
अब अहिले पनि सम्भावना त विभिन्न छ, राज्य शक्ति लागेको छ त्यहाँ है, जसरी पनि रेणुलाई जिताउन देउबा आफै भने
राज्य शक्ति लागेको छ, त्यो गराउन सक्छ। नै त्यही भएर त मैले भन्दैछु, निर्वाचनमा खतिनुभएका निर्वाचन प्रमुख सिडिओ साहब, खतिनुभएका सशस्त्र नेपाल आर्मी प्रहरीका प्रमुखलाई म भन्छु, तपाईँलाई राम्रो कुरा दिने हामी नयाँ पुस्ता छौँ, समाज छ, त्यत्रो ठुलो चितवनको जनता छ, नेपालका चितवन बदमासी गर्ला जनताहरू, चितवनभन्दा बाहिर पनि त राम्रो जनता छन् त, तपाईँहरूको मूल्य गर्न हामी रेडी छौँ। त्यो नगर्नुहोस्, मेरो अनुरोध छ। सही लोकतन्त्र र जनताको खुला प्रजातन्त्र, बलियो प्रजातन्त्र, ब्युटी सुन्दर प्रजातन्त्र, विश्वलाई चिनाउन सक्ने प्रजातन्त्रको त्यसलाई राम्रो नराम्रो बनाउन तपाईँहरूको पनि अहम भूमिका छ। नेता र सहित मर्ने मात्रै भूमिका छैन। तपाईँहरू राज्यमा सिस्टममा बस्ने, राज्यलाई डोर्याउने कर्मचारी, सेक्युरिटी फोर्सको पनि अहम भूमिका छ। त्यस कारणले गर्दाखेरि यो नगर्नुहोस्।
यो सम्पूर्ण कुरा गर्नुपर्ने चर्चा र अलिकति चर्चा हुने कारण खास जगन्नाथ पौडेलले गर्दा हो।
हजुर,
कस्ता व्यक्ति रहेछ नि?
ती कस्ता छन् छैनन् त्यो आफ्नो ठाउँमा रहला। मैले भन्न खोजेँ 17,000 मात्र होइन, 17 दुना 34,000 मराउने र हामी जस्ता इमान्दार कमान्डर सबजनालाई लट्याउने, परिवारवादमा फस्ने प्रचण्डभन्दा त जगन्नाथ ठिक छ नि त। कृपावाद नातावादमा यत्रो हतियार बगाउने, यत्रो बगाउने प्रचण्डभन्दा त ठिक छ नि जगन्नाथ। यस्ता नलायकभन्दा
काङ्ग्रेसले पार्टीले भनेको कुरा मानेन जगन्नाथ कसरी ठिक भयो? पार्टीले कारबाही गर्नु परेन?
त्यो नातावाद कृपावाद स्वास्नीको उसमा लाग्ने स्यालबहादुरभन्दा त त्यही जगन्नाथ ठिक छ नि त। परमादेशमा आउने शेरबहादुर देउवा भन्दा त पार्टीको सिस्टमभित्र पार्टीको नलायकपनलाई ओभरट्याक गर्ने शेरबहादुरभन्दा जगन्नाथ ठिक छ नि त। त्यस्ता नेपाली कङ्ग्रेसमा धेरै नेता छन्, आउनुहोस्। किनभने कैलालीमा अस्ति मात्रै कुरा भयो, म तपाईँलाई भन्छु सानो कुरा मात्रै गर्छु। मेरो लम्की चोहा नगरपालिकाको एउटा वारा अध्यक्ष जो भक्तबहादुर चलाउने थिए, मैले नामै लिइदिएँ, अहिले स्वतन्त्र उठ्नु भएको छ। 2 नम्बर वारा भनेको सबभन्दा दुर्गम वारा नम्बर थियो हाम्रो। हेर्नुहोस्, सबभन्दा नलायक नेपाली कङ्ग्रेसको लम्की चोहा नगरपालिकामा मेरै वारामा 6 वारामा सबभन्दा नलायक नेत्र सुनखरी भन्ने जन्तु निस्कियो जितेर। हेर्नुहोस् है, त्यहाँ राम्रो थियो, त्यो नलायक अर्को त्यस्तै थियो।
शेरबहादुरको प्यानल गएर लक्ष्मी शाहीलाई जो गनाएका थिए समाजमा तिनलाई दिइदियो। हेर्नुहोस्, ऊ स्वतन्त्रमा उठ्यो। मैले भन्न खोजेँ आज स्वतन्त्रमा उठ्ने आँट गरेँ नि, काङ्ग्रेसमा पनि त राम्रा मान्छे रहेछन् त, अरू वामपन्थीमा त राम्रा मान्छे छन् नि। यस्ता राम्रा मान्छेहरू शिकार हुँदा रहेछन्। आज यी मान्छेहरू स्वतन्त्र उठिदिँदा र आज पार्टीमै रहेर पनि उनको विरुद्धमा आँट गर्दैछन्। यो प्रजातन्त्रको बेमिसाल पावर हो, यही हो प्रजातन्त्र। नलायक नेताहरू पार्टीले व्यक्ति चलाउने हो, पार्टीले व्यक्ति चलाउने होइन, व्यक्तिले पार्टी चलाउने हो। त्यो व्यक्तिमा स्वच्छता आउनु राम्रो कुरा। हेर्नुहोस्, त्यसको खोजीमा काङ्ग्रेसमा पनि छन्, विद्रोहमा आए, वामपन्थीमा आए, नेकपा एमाले कति ठाउँमा आएका छन्, माओवादी केन्द्रमा आएका छन्। हेर्नुहोस्, आज म नेपाली जनतालाई भन्छु तपाईँको मिडियाबाट, आज 5वटा गठबन्धन नै 10 वर्ष जनयुद्धका अपराधी हुन्। नेपाली सेना, नेपाल प्रहरी, त्यो सिडिओ भन्दा पनि अपराधी 5 गठबन्धनमा मिलेर जो तपाईँ हामी माथि आज खुला प्रजातन्त्रको बेमिसाल मजाक उडाउँदैछन्, यिनै व्यक्ति र यिनै नेतृत्व गर्ने मान्छेहरू हुन्। आज मूल्य टोक्ने र टोकाउनेहरू एकै ठाउँमा छन्। आज 34,000 मरेका अवमूल्यन, रगत अवमूल्यन गरेका हुन् कि होइनन्? त्यसैले म भन्छु, आज त्यो मर्ने छोराको मराइमा बुवा मरे लास आज वीर हस्पिटलमा छ, अर्को आमा मर्ने तयारीमा छिन्। त्यसैले आज नेपाली जनताले विचार गर्नुहोस्, तिम्रा मानवाधिकार यिनै लोकतन्त्रमा तपाईँ हामीलाई भेडा बाख्रा देख्नेहरू शेरबहादुर देउवा त्यति तत्कालीन त्यतिखेर किलो सेरा अपरेसनदेखि मूल्य टोक्ने व्यक्ति हुन् भने टोका, अझै टोका, अझै हाना भनेर प्रचण्डले पटक पटक आफै भनेका छन् कि अझै हान्नुहोस् भन्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, अनि हामी ठोकेका हौँ दुनियाँ चौकी भनेर भनेका हुन्। आज यो व्यक्ति चिन्नुहोस्, गठबन्धनमा एकै ठाउँमा आए कि आएन?
जनताले दिए भने रेणुले जित्नु नपाउनु त, जनताले मत दिएर रेणुले जित्नु न, के टेन्सन भयो?
रेणुलाई भोट दिनु भनेका हामीलाई नक्कली भित्र मान्छे पसेर टिकापुरमा मान्छे मारिस अपराधी हो थारू भने रेणुलाई अबको चितवन जनताले भोट जिताउनु भनेको सबभन्दा अपराधी, बाँडर मुरेको सबभन्दा अपराधी त्यो दिनको कमान्डर होइन, त्यो दिनका चितवनका जनता हुन् भन्ने बुद्ध हुन्छ।
तर मतपेटिका त गइसक्यो।
सबलाई जवाब दिन लानु चौधरी तयार छ, आउनुहोस् मिडियामा। त्यो बाँदर मुरेको घटनामा तैँले के गरी भनिस् अपराधी हुन् भनेर? कसरी अपराधी हुँदो रहेछ? रेशम चौधरी एउटा कार्यक्रम गरे बापत भित्र हुन्छ अपराधी कहलाइन्छ भने रेणु जस्तालाई, रेणुको पक्षमा शेरबहादुर जस्तालाई दिने नै सबभन्दा ठुलो अपराधी जनता हो, बुद्ध हुन्छ। यो हो अदालतको प्रक्रियामा यो हुन्छ भने मत जाहेर गर्ने क्रममा लोकतन्त्र प्रजातन्त्रभित्र व्यवस्थापकीय प्रणालीभित्र यो गर्नु भनेको सबभन्दा ठुलो त्यो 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 ठाउँको जनता अपराधी हो। आज बमन सिंह शपथ ग्रहण गर्छन्, बाहिर हुन्छन्, आज रेशम चौधरी भित्र हुन्छ। मान्छे मार्ने 17,000 प्रधानमन्त्री हुन्छ, एउटा नक्कली के अरे वारदातको व्यक्ति बनाएर, कानुनी भाषामा वारदातको व्यक्ति बनाएर अपराधी बनाएर रेशम चौधरी भित्र रहन्छ। ऊ पनि के का लागि? थारूलाई भित्र ठुने भने रेशम चौधरीले भिख माग्छन्, सबै दलमा बाँडिन्छन्, नेपाली काङ्ग्रेस एमाले माओवादी काले साले झाले मसालेमा जान्छन् भनेर तपाईँको भित्र ठुनेछन्। नेपाल प्रहरी सबभन्दा हुत्यारा हो, सक्छस् भने उपेन्द्र कान्त अर्याललाई ठोक। त्यो दिन लक्ष्मण न्युपानेलाई फोन गरेर पठाउने व्यक्ति त्यो दिन डिएसपीले कन्ट्रोल गर्थ्यो, उपेन्द्र कान्त अर्याल हुन्। हिम्मत छ भने मिडियामा आउँदा हुन्छ उपेन्द्र कान्त अर्यालको पक्षमा लाग्ने पुलिसहरू। लानु चौधरी एक्लै फेस गर्न रेडी छ। हेर्नुहोस्, त्यो मरिनुपर्छ, त्यो अपराधी होइन। अनि लक्ष्मण थारू अपराधी हुने, त्यो दिन 50 जना भित्र घुस्ने उपेन्द्र यादवहरूले पठाउनेहरू अपराधी होइनन्, मधेस प्रदेश पाउँछन्, त्यो दिन होइनन्। तपाईँको लक्ष्मण न्युपाने उराउनेलाई ग्रान्ड डिजाइन गर्ने प्रचण्डका माओवादी जनसेनाभित्र पठाएर प्रचण्ड अपराधी होइनन्, शेरबहादुर अपराधी होइनन्।
तर प्रचण्ड भन्छन् रेणु नजिता देश दुर्घटना जान्छ,
तिमी जान्छौ दुर्घटनामा। अब मान्नुहोस्, ठेउके माओवादीले यो देशको जनता र ठेउके माओवादीले यो बुझ्नुपर्छ, प्रचण्डको छोरी जिट्टा यो देशमा लोकतन्त्र गणतन्त्र आएको रे, अनि दुर्घटनामा जान्छ रे।
कसरी जाने प्रचण्ड? हो।
हिम्मत छ भने के अरे भरतपुर चितवनको चौरामा आओस् त, दुर्घटना पर्छ कि पर्दैन? लानु चौधरी एक्लै काफी छ। चितवनको जनतालाई मैले च्यालेन्ज गरे हो, प्रचण्डको छोरी जित्दैमा सारा नेपालमा शान्ति छाउँछ, हार्दैमा दुर्घटनामा जान्छ भने हिम्मत गरून् चितवनको जनता।
एक्लै काफी छौँ।
ऊ बाउ नभएर
ड्रेस नै जनसेनाको ड्रेस लाएर हामी एक्लै काफी छौँ।
जनयुद्धका कमान्डर पनि हुने प्रचण्ड, उनले भनेको कुरा हो यो।
आज राम्रा राम्रा कमान्डर सुप्रिमो थिए त प्रचण्ड सुप्रिमो बन्यो भने यहाँबाट बन्यो सुप्रिमो। कुरा गर्नुहुन्छ तपाईँ। राम्रा राम्रा आज कमान्डर थिए, सबले आहुति दिए जनताले होस् न त भनेर आज सुप्रिम कमान्डर थिए।
सधैँ सुप्रिमो भए नि,
आज एक्लै सुप्रिम कमान्डर, सुप्रिम कमान्डरकै हो खुइलिने भाषा, छोरी जिताऊ भनेर भिख माग्ने हो। सुप्रिम कमान्डर भइदिएको भए कसैसँग भिख माग्ने थिएन। मूल्य नक्कली माओवादीहरू आजदेखि विचार गर, नक्कली काङ्ग्रेसहरू विचार गर आजदेखि। 60 सालको क्रान्ति खोक्नेहरू, 2006 सालको वामपन्थीको कुरा गर्ने मूल्य नक्कली खाना नपाएका मूल्य बिरालो जस्ता हुने कम्युनिस्टहरू, सिंगाको खोल ओरेर कराउनेहरू, कराउने बेला म्याउै कराउने तर सिंगाको खोल ओर्नेहरू आजदेखि हेर। लानु चौधरीले च्यालेन्ज गर्दै एक्लै मुले साले समाजका देशका अपराधीहरू, मुलेहरू जातीयवादीहरू, अपराधीहरू, थारू अपराधी हुने मुलेहरू देश बचाउँदाखेरि
तर काङ्ग्रेस डराएर गठबन्धन हो।
भिख माग्ने लोकतन्त्र त डराएपछि जसको जनआधार धरताल हुँदैन त्यही मान्छे गठबन्धन गर्छ। सन्तोषजी साँच्चै नै लोकतन्त्रका हिमायती हुन्, मार्क्सवाद लेनिनवादका हिमायती हुन्, साँच्चै नै वामपन्थी हुन् भने, साँच्चै नै प्रजातन्त्र हाम्रो मूल मन्त्र हो भन्छन् भने दुईजना जिते पनि, दुईजना मेयर, एकजना मेयर जिते पनि एक्लै लड्नु पर्थ्यो नि त। गठबन्धन के का लागि? कि उनका मालिकले भने एमसिसी पैसा बारी बारी खाऊ भनेर ऊ अस्ति 6 जना राजपा मिलेर फेरि फुटे नि जसपाहरू मन्त्री बन्नलाई राज्यमा जानलाई, कि त्यही पारा हो भने हो, उनका मालिकले भनेको हुन् भने हो, ठिक हो। यो यसमा फेरि मेरो विवाद छैन।
त्यसो अन्तिममा के अब काङ्ग्रेस एमाले नै एक नम्बर हुने हो त पार्टी, के देखियो?
होइन। अब नेपाली जनता यो भरम नपर्नुहोस् र ढोङ नफुक्नुहोस्। काङ्ग्रेस एमाले हो, माले काङ्ग्रेस हो, होइन? सबै कम्युनिस्ट काङ्ग्रेस हुन्, सबै कम्युनिस्ट राजावादी हुन्, सबै के अरे काङ्ग्रेसहरू राजावादी हुन् र राजावादी काङ्ग्रेस एमाले हुन्। तपाईँ हामी अब वैकल्पिक शक्ति र वैकल्पिक पार्टीको विकल्पमा सबै जात जाति, उत्तर दक्षिण पूर्व पश्चिम धर्मावलम्बीहरू म नयाँ युवा शक्तिहरू आउनको लागि म सबलाई अनुरोध गर्छु, नमस्कार गर्दै अनुरोध गर्छु म चाहिँ।
हस्, समयलाई धन्यवाद, thank you.
धन्यवाद।